नमस्कार साथीहरू, तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा स्वागत छ। साथीहरू, तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आज मैले विभिन्न महादेशहरूमा फैलिएका घाँसे मैदानहरूमध्ये कुन महादेशको घाँसे मैदानलाई के भनिन्छ भन्ने विषय लिएर उपस्थित भएको छु। अब जाउँ आजको विषयतर्फ। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स। विश्वको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? स्टेप्स हो। युरोप र एसियामा फैलिएको घाँसे मैदान स्टेप विश्वकै सबैभन्दा ठुलो घाँसे मैदान हो। अफ्रिका महादेशको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड भनेर भनिन्छ। अफ्रिका महादेशको घाँसे मैदानलाई भेल्ड भनिन्छ भने उत्तर अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? प्रेयरी भनेर भनिन्छ। यो उत्तर अमेरिकाको घाँसे मैदान कहाँ कहाँ फैलिएको छ त? अमेरिका, क्यानाडा र मेक्सिकोमा फैलिएर रहेको छ। दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पेम्पास भनेर भनिन्छ। त्यसैगरी अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई के भनिन्छ? डाउन्स भनेर भनिन्छ। Thanks for watching साथीहरू। यदि तपाईलाई मन परेमा भिडियो लाइक गर्नुहोला, कमेन्ट अनि सेयर गर्न पनि नबिर्सनुहोला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रेड बटनको सब्स्क्राइबमा क्लिक गरेर तपाईले सब्स्क्राइब गर्न सक्नुहुनेछ।